Good morning, student. Sit down. सबैले गृह कार्य गरेर आउनुभयो?
Yes.
सबैले कापी दिनुहोस् त। Excuse me, miss, may I come in?
Yes, come in, sir. Sit down.
Miss, हजुरसँग एउटा इम्पोर्टेन्ट कुरा गर्न पर्ने थियो।
हुन्छ सर, भन्नुहोस् न।
मैले हिजो क्लास 2लाई गृह कार्य दिएको थिएँ। तिम्रो सबभन्दा ठुलो इच्छा र त्यसको कारणले शिक्षकमा अनि गृह कार्य चेक गर्दा मैले गङ्गाको कापीबाट अनौठो उत्तर पाएँ। हजुर आफै हेर्नुहोस् त अनि थाहा पाउनुहुन्छ।
मलाई मेरो आमा बुवाले आफ्नो मुटुको टुक्रा भन्नुहुन्छ सधैँ, तर पनि मलाई भन्दा बढी माया अफिस पसल र घुम्याउँदै गर्नुहुन्छ। त्यसैले भगवान हजुरले मलाई मोबाइल टिभी बनाइदिनु। यी बनेर म सधैँ उहाँहरूको साथमा हुन सकु र खुसी दिन सकु। म केही बोल्न खोज्छु तर मेरो आवाज मुखबाट ननिस्किँदै दबाउनुहुन्छ। साथीहरूको बुवा आमा साथीहरूलाई स्कुल छाड्नुहुन्छ, स्कुलमा पढेको कुरो सोध्नुहुन्छ र गृह कार्य गराउँदा सँगै बसेर गराउनुहुन्छ। त्यसैले भगवान हजुरले मलाई पनि मेरो साथीहरूलाई जस्तै माया गर्ने, स्कुल छाड्न आउने, नरिसाउने बुवा आमा दिनुहोस्।
यो त निकै गम्भीर विषय हो। हामीले एकचोटि गङ्गाको बुवासँग कुरा गर्नुपर्छ। एकपटक गङ्गालाई बोलाउनुहोस् सर।
हस् मिस। गङ्गा, एकछिन यता आऊ त, यता आउनु त।
हस् sir. May I come in, miss?
Yes, come in. How are you, Ganga?
I am fine, miss.
Sit here, Ganga. त्यो कापीमा लेखेको लेख साँचो हो? Is it true?
Yes, it is true, miss.
Don't cry, Ganga, I understand. तिमी कक्षामा गएर मन लागेर पढ।
हस् मिस।
सर, हजुर गङ्गाको बुवालाई फोन हान्नुहोस्।
हस् मिस। हेलो, नमस्कार, हजुर गङ्गाको बुवा हुनुहुन्छ?
हजुर हो।
म गङ्गाको कक्षा शिक्षक प्रिन्सिपल मिस हजुरसँग कुरा गर्न चाहनुहुन्छ। हजुर एकपटक स्कुल आइदिनु पर्यो।
चिन्ताको कुनै विषय हो र सर?
त्यस्तो होइन, तर आइदिनु होला।
हस् सर, हस् सर, एकछिनमा आउँछु।
हस्, thank you for cooperation.
नमस्कार मिस, हजुरले मलाई बोलाउनु भएको रहेछ।
नमस्कार, हजुर हो, बस्नुहोस्। हजुरसँग केही जरुरी कुरा गर्न थियो, त्यसैले बोलाएकी हुँ।
गङ्गाले केही गल्ती गरी र?
होइन त्यस्तो, हजुरसँग केही कुरा गर्न मात्र बोलाएकी हुँ।
गङ्गाले केही गल्ती गरी र? हजुर भन्नुहोस् मिस।
तपाईँ हामी उमेर भइन्जेल पैसाको पछि लागेर घरको तल थप्दछौँ। बुढेसकाल लागेपछि फेरि फिर्तालाई खोज्दछौँ। खुसी खोज्दा खोज्दा समय बित्छ। भविष्यको पछि लागेर हामी आफ्नो जिन्दगी बिताउँछौँ। अरूलाई त के भन्नु, हामी आफैलाई समयको अभाव भइरहेको छ, होइन त रामजी?
होइन कुरा चाहिँ के भन्नु खोज्नु मैले अलि बुझिनँ।
हामीले हिजो गृह कार्य दिएका थियौँ। तपाईँको छोरीको लेख देखेर हामी हैरान परेर हजुरलाई यहाँ बोलाएकी हुँ। पढ्नुहोस् त यो।
मलाई मेरो आमा बुवाले आफ्नो मुटुको टुक्रा भन्नुहुन्छ सधैँ, तर पनि मलाई भन्दा बढी माया अफिसमा सहयोग घुम्नलाई गर्नुहुन्छ। त्यसैले भगवान हजुरले मलाई मोबाइल टिभी बनाइदिनु। यी बनेर म सधैँ उहाँहरूको साथमा हुन सकु र खुसी दिन सकु। म केही बोल्न खोज्छु तर मेरो आवाज मुखबाट ननिस्किँदै दबाउनुहुन्छ। साथीहरूको बुवाआमा साथीहरूले स्कुल छाड्न आउनुहुन्छ, स्कुलमा पढेका कुरा सोध्नुहुन्छ रे, गृह कार्य गराउँदा सँगै बसेर गराउनुहुन्छ रे। त्यसैले भगवान हजुरले मलाई पनि मेरा साथीहरूलाई जस्तै माया गर्ने, स्कुल छाड्न आउने, नरिसाउने बुवा आमा दिनुहोस्।
सरी सर, मैले हजुरको मन दुखाउन खोजेकी होइन, हजुरलाई गिराउन पनि खोजेकी होइन। गङ्गा उत्कृष्ट विद्यार्थी हो, उनीहरू काँचो माटो सहर हुन्छन्। हामीले जुन रूप दिन चाहन्छौँ त्यही रूप बनाउन सक्छौँ र हुन्छन् पनि। बस तपाईँ हामी आमा बुवाले आफ्नो सन्तानप्रति ध्यान दिनुपर्छ र समय दिनुपर्छ। उनी निकै टुटिसके जस्तो देखिन्छन्, त्यसैले हजुरले उसलाई भरपुर माया, समय र साथ पनि दिनुपर्छ। तपाईँले संसारमा अरू केही बदलाउनु पर्दैन, बस आफ्नो सोच बदले पुग्छ। यदि यसो गर्नुभयो भने उनी निकै खुसी हुनेछिन् सर।
मिस सायद सही भन्नुभयो हजुरले। हामी दुवैजना बुढाबुढी ठुलो मान्छे बने धेरै पैसा कमाउने लालचमा दिनरात मेहनत गर्छौँ। यो उसका इच्छा पुरा गर्न त गरिरहेका छौँ, तर यो कहिले पनि सोचेनौँ कि उसका पनि केही इच्छाहरू रहरहरू होलान्। हामीले कति ठुलो पाप गरिरहेका रहेछौँ। बिचरी हाम्री छोरी, हामी ठुलो गल्ती गरिरहेका रहेछौँ। जिन्दगी खोज्दा खोज्दा कहाँ कहाँ पुगेनौँ कि जिन्दगी त त्यहाँ छुटिसकेको रहेछ जहाँबाट हामीले सुरु गरेका थियौँ। बल्ल आज छोरीले आँखा खोलिदिन्। मेरो त आँखा खुल्यो। उनी हजुर पनि कतै तपाईँ हामी आफ्नो व्यस्तताका कारण सन्तानलाई दिन दिन बिर्सिएका त छैनौँ, कतै इच्छा बुझ्न त भुलेका त छैनौँ। फेरि मलाई जस्तो पछुतो हजुरलाई नि पर्ला, फेरि मलाई जस्तो पछुतो हजुरलाई नि पर्ला। जिन्दगीमा सतर्क हुनुहोस् है त। धन्यवाद।